हामीले आज बारीमा टिप्या भगटे। ल हेर्नु त यहाँ कस्ता कडा कडा छन् भगटेहरू। ल यस्तै छ भगटे आजको। के भयो बिग्रेछ, पुगेको रहेछ?
होइन बेला नभए।
अब नि अहिले नि बेला नभए त कहिले बेला हुन्छ त भगटे त यस्तो। ल गाइजहरू, हेलो गाइजहरूलाई हाम्रो अब भगटे गर्मी के जाडो महिनामा मजाले कौसीमा बसेर पारिलो पारिलो घाममा बसेर अब भगटे खान सुरु गर्न लाग्यो हामी चाहिँ। ओहो हाम्रो हाकिम साहब पनि के हो? आमा, के हो त्यो, के ल्यायो भने त्यो? हजुर सुन्तला, कुन तोला?
सुन्तला। सुन्तला।
सुन्तला भन नि, कसो सुन्तला सुन्तला। ल ल बसेर खाऊँ ल। ल गाइजहरू ल त्यो ऊ पनि अहिले एकछिनमा गाजर पनि खानुपर्छ।
नुन है, नुन अनि चिनी।
फेरि यता आफै नुन चिनी कति हो त्यस्तो अलिअलि हाल्नु, त्यो पिरो त खानु नि टिमुर। खाउँ खाउँ खाउँ, कडा भगटे छ, मिठो भगटे छ, गुलियो गुलियो, पिरो पिरो, अमिलो अमिलो, सबै कुरा के के भएर सानो आमा के मुखले दार्दिएको
यसरी के बाबु त
त्यसरी।
ठिक छ।
ल ल कुन कुन हान्छ खाऊ, सुन्तला खाऊ खाऊ भइहाल्यो नि, मिलाएर खाउनु भइगयो नि। एकछिन गाजर खाउँला, ऊ खाउँला। ए मामा त्यो बोक्रा तितो हुन्न?
यसरी वाटरमेलन चुसे।
के हो यस्तो यो के खाएको
हजुर, अघि भर्खर भएको थियो।
भगटे सुन्तला? कडा छ त खै त, कडा छ।
कडा
यता मामुदाले के ल्याएको फेरि?
कहाँ छ?
के हो त्यस्तो फेरि अब?
जग्गा।
हजुर
गाजर
घाँटी।
गाजर।
गाजर
आज त के खाइ मात्रै हुनु भयो सबै, खाइ मात्रै हुनु त गाइजहरू।
सही कुरा।
ल गाजर है गाजर, गाजर यो लाइट टल्क्यायो कि नटल्क्यायो कि यस्तै भएछ गाजर। खै सर के खायो सुन्तला?
धेरै भएको छ टोक्दा टोक्दा।
अनि आमा सर खाइसक्यो भगटे, कडा खाइयो त भगटे, गाजर सुन्तला मुन्तला के के खाइयो खाइयो। के भइसक्यो त्यो एउटा त्यो कुइया जस्तो रहेछ क्या, छोड्थ्यो त्यो होइन, त्यो कुइया जस्तो त्यो तितो रहेछ, कुइया कुइया जस्तो छ, ठिकै छ। अब पुग्यो होला नि खाजा, पुग्यो होला नि अब बाबुलाई।
खाजा हो।
यही त हो नि खाजा, अब के खानु त खाजा। यस्तो यो जाडो महिनाको घाममा बसेर सुन्तला भगटे गाजर यताउति यस्तो फलफुल खान पाएपछि योभन्दा राम्रो खाजा के हुन्छ? के हुन्छ? त्यो लु स्कुल ड्रेसतिर लाग्यो त्यो, हात धो पहिले जाऊ अब, हात धो, हात धो अब, हात धो। अनिखेरि अब खाजा अलिकति मकै भुटेर, मकै भुटौँला अनि मकै खाने हुँदैन माम्दैन?
हुन्छ हुन्छ।
हजुर मकै भुट्ने मकै खाने नि। हामी सब के ल्याएको?
प्रसाद।
प्रसाद। के को प्रसाद हो? तिमीले लगायो खै? लगाइसक्यो? लगाइदिनु मलाई।
एकपट्टि सायद लडिहाल्छ।
मकै भुट्ने कार्यक्रम हुँदैछ गाइस, हाम्रो मकै भुट्ने कार्यक्रम, मुरली मकै होइन, पपकर्न मुरली मकै भुट्ने कार्यक्रम हुँदैछ। सब लागेछ नि, सब लागेछ गाइसहरू। हाम्रो मकै भुट्ने कार्यक्रम सफल सकेर समाप्त भयो। मकै मजाले भुटियो, एक लट हाल्दा एक बाटा भयो। त्यहाँ राखेर गर्न एकचोटि।
ए बिर्सेँ।
ल ल गाइस, यति भएपछि बाबुको खाजा तयार भयो, बाबुलाई खाजा तयार भयो। के हो एक बाटा लिएर बसेको छ त मकै,
पपकर्न।
एक बाटा लिएर हान्ने नि, कडा खाइदिएको त। के खाजा आज खाजा त्यही हो, आत्त खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ। ल खाम खाम। त्यसरी ज्ञानी भने त्यो कहाँ त्यो छरेर खाने होइन, एउटा मजाले खाने। त्यो अब छोड्यो त्यो अरू भित्र खाने, त्यो फक्का फक्का त्यसरी हान्ने होइन, एक एउटा खाने मजाले हो, त्यसरी खाने। काउली पकाउन सुरु गरेँ आज चाहिँ। अब यस्तै काउलीको झोल, बिहान तरुलको झोल, अब अहिले काउलीको झोल होइन त हाकिम साहब? अब काउलीको झोल ठिक छ नि, नभए नि यही ठिक छ, तरकारी नभए पनि काउली हाल्ने, पातलो नहाल्ने, पातलो भनेको रस भनेको त्यही पातलो र बाक्लो भन्ने नै भएन नि, अलिअलि हाल्ने त्यही त।
ए पातलो रस हाल्नु पर्ने होइन, अलिअलि हाल्यो।
होइन भने अहिले तातो पानी किन्न हाल्यो भने क्या, तरकारीलाई भने होइन मैले, खानाको लागि चाहिँ भने यहाँ खानाको लागि थर्मसमा चाहिँ हाल्ने भने त्यो चाहिँ भने क्या, बुझ्यो हो नि। यो हाकिम साहब पढाइ हुँदैछ, पढाइ हुँदैछ हाकिम साहबको? पढौँ पढौँ, मोबाइल हेरेर पढौँ, यसो बुकतिरबाट हेरेर एन्सर खोजे पनि हुन्थ्यो।
छैन छैन।
हजुर बुकतिर नभए नि हुन्छ त, एन्सर नआउने नि हुन्छ, अलिअलि त भइहाल्छ नि, यसो मिलाएर लेख्नु त मिलिहाल्छ नि। बुकतिर भएको यसो हेरेर लेखौँ, उ गरौँ। यहाँ भात पाकिसक्यो, तरकारी पाकेको छैन, भोक लाग्न भोक लाग्न आँटिसक्यो। म दिउँसो खाजा नखाए भोक लाग्दैन, खाजा खाए त भोक लाग्न थाल्छ यार, बरु खाए हुन्छ।
सानो बेला फेरि
अनि यो आमा छोरा के भोक लगाएर उ गर्ने आयो कि के चलिरह्यो नि यिनीहरू?
बाबुलाई जाडो भयो अनि खेलाउनु
जाडो भए मजाले सिरक ओढ्ने, बस्ने, लुगा लाउने, ज्याकेट लाउने, पढ्ने, होमवर्क गर्ने चाहिँ छैन।
सकिसक्यो।
सक्यो, कतिवटाको सक्यो?
तिनटा
सकिन्छ, मजाले होमवर्क सोमवर्क गर्ने, उ गर्ने। खै म यहाँ कहाँ
त सक्यो।
यसरी ताराबाजी गराइदियो यसरी बेबीलाई सानो बेला ताराबाजी मामु आए घोडा दङ्ग पर्थ्यो अनि बाबु दङ्ग।
के गर्ने तेरो सानो बेला? होइन यो आमा छोरा कहाँ हराएको यत्रो बेरसम्म भने इभिनिङ वाक जाने भने अच्छा भोक लागिसक्यो, भात खान पर्ने हो भने यता राख्ने, यता उ गर्ने।
एकछिन इभिनिङ वाक
होइन
अनि क्यामेरा त्यही छ नि, भ्लगरको क्यामेरा तेर्सिँदैन त, केही नभए नि अलिअलि 2-4 हजार सब्सक्राइबर भएको भ्लगर हो हामी।
5000 छैन।
छैन नि, कहाँ हुनु 5000, 2-4 हजार छन् नि, 2-4 हजार सब्सक्राइब छन्। ल गाइजहरू, हाम्रो चाहिँ अब यहाँ भात खान सुरु भयो आजको। अब यस्तै छ, भात भयो, आलुको अलि यो बाबुलाई पिरो नहालिकन निकालिदिएको।
के सानो
अनि यहाँ अलिकति हामीलाई पिरो हालेको यहाँ छ अलिअलि, एउटा थाली छैन भए पनि पुगिहाल्छ नि। के गर्नु थियो गाजर, के गरेको थियो भित्रभित्र?
गाजर काट्नु
हजुर काट्ने पखाल्ने गर्ने काट्ने, अन्त कहाँ त्यसरी गरेर भुइँमा झर्छ उ गर्छ। ल आजको चाहिँ हाम्रो पहिला पखालेर चाहिँ त्यो सट्ट बाहिर निकाल्ने, उम्ला काट्ला उम्ला काट्ला है, बाहिर बिस्तारै हो त्यसरी गर्ने। अब त्यो गर्ने, अर्को काट्ने, अनि त्यसपछि सर्लक्कै खानालाई। ल गाइजहरू, हामी चाहिँ अब सुरु गर्न लाग्यौँ, पस्किनलाई सुरु हुन लाग्यो। बाबु यता गाजर सलाद काट्दै आधी खेर फाल्यो बाबुले।
होइन यो त त्यही अगाडिको फ्रन्टवाला
अनि ल ल यता ऊ भयो, यता खाना पकाउन के अरे खाना पस्किन तयारी।
बिहान नै फ्लप हुन्थ्यो।
आजको यस्तै यस्तै छ। हस्त नमस्ते, अहिलेको लागि bye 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 bye. के गर्दै हाम्रो हाकिम साहब? हाकिम साहब के गर्दै हो?
ड्रइङ गर्दै
ओहो, घाममा टेबल ल्याएर कुर्सी ल्याएर पढाइ दह्रो चलेको छ।
मिस्टेक भएको भयो।
ड्रइङ अलिक बिस्तार गर्ने, पेन्सिल तासेर चिच्चो बनाउने अनि सर्लक्क गर्ने।
यति मेरो थाहा बस्छ।
त्यो धेरै गाडी भएपछि छाप बस्छ क्या, हल्का गर्नुपर्छ ड्रइङ गर्दा। त्यो चाहिँ अलिक बनाउनु, पेन्सिल अलिक तास, अनि त्यो अर्कोले गरेर मजाले अनि हल्का ड्रइङ गर्ने के। धेरै गाडेर गएपछि त्यो मेट्दाखेरि अनि छापिन्छ नि त, हल्का गर्ने अनि फेरि राम्रो हुन्छ क्या। हो ल तास्ने अनि सर्लक्क सानोले हल्का गर्ने, अनि त्यसरी पो राम्रो हुन्छ त।